तर अलिकति विडम्बना कुरो कहाँ कसरी चाहिँ के पर्न गयो भने अब चुनावमा गएँ म दोस्रो चरणमा, विधानको कुरोलाई छोडेर अब चुनाव भयो। चुनावमा हामीले चाहिँ 1075वटा मतपत्र तयार गरेका थियौँ। गरियो। हुन त चुनाव अगाडि सूर्यसन शाहको रेस्टुरेन्टमा उहाँ चुनाव आयोगको चाहिँ प्रमुख सल्लाहकार हुनुहुन्थ्यो भट्टजी, म, चिरञ्जीवी ढकाल उहाँ स्वयं हुनुहुन्छ र सुरेशन शाह, उहाँ चारजना बसेर हाम्रो कुराकानी भयो र हामीले चाहिँ ल ठिकै छ अब चुनाव जानलाई एउटा विधि त पुऱ्याउन भनेर हामीले मतपत्र कति छाप्ने होइन यति छाप्ने निर्णय गरौँ। त्यसमा चाहिँ अनि दुई पक्षको अध्यक्षको सिग्नेचर हुनु पर्यो र निर्वाचन आयोग प्रमुखको चाहिँ एउटा सिग्नेचर हुनु पर्यो। तिनजनाको भयो भने अनि एउटा छाप बनाउने, त्यो छाप लगाइसकेपछि त्यसलाई मात्रै मतपत्र काम गर्ने, त्यो भयो भने टन्टा साफ हुन्छ अलिकति भन्ने हिसाबमा कुरा भएर त्यही अनुसारले गइयो। अनि प्यानल छुटाउने कि नछुटाउने अथवा कसरी गर्ने, मिक्स गर्ने कि भन्ने कुरा आउँदाखेरि अनि चिरञ्जीवी ढकालज्यूले ठिकै छ प्यानललाई चाहिँ के फरक परेन, बरु यता देब्रेपट्टिको साइडमा तपाईँले माग्नु भए बमोजिम, तपाईँले भन्नुभयो भने देब्रेपट्टिको साइडमा तपाईँ बस्नुहोस्, दाहिनेमा हामी बस्नु होला, तर प्यानल नै छुटाउँ भन्नुभयो। ल ठिकै छ ल त भनेर हामी त्यही अनुसारले निर्णय भएर गरियो। तर भोलिपल्ट नत्र त्यो मतपत्र कति बन्यो थाहा पनि भएन, मतपत्रमा साइन मेरो पनि भएन, हाम्रो चिरञ्जीवी ढकालज्यूको पनि भएन होइन। उहाँ हाम्रो चुनाव आयोग प्रमुखले आफैले गर्नुभएछ, ढिलो भयो भ्याइन, मैले त आफैले गरेँ। हामीले शशि मानन्धर भन्ने नेपाली एउटा व्यवसायी हुनुहुन्छ, 25 वर्षदेखि जिरो प्रिन्टिङ प्रेस सञ्चालन गरेर बसेको, उहाँकोमा छापे पनि सजिलो पनि हुन्छ, सबैलाई इजी गोइङ हुनुपर्छ, राम्रो वातावरणमा भन्ने हुँदाखेरि उहाँले अब आफ्नो कम्प्युटरमा निकाल्नु भएछ होइन। तर जे होस् बिहान पक्क गयो, मतपत्र छैन, अब त्यो छाप लगाएको छैन, के गरेको छैन, त्यसपछि कुरा उठ्यो, कुरा उठ्दाखेरि ल ठिकै छ नि त मतपत्र चाहिँ गरौँ न त भन्ने कुरा भएर निर्वाचन आयोगको तर्फबाट एकजना, ढकालज्यूको तर्फबाट एकजना र हाम्रो पक्षबाट एकजना, तिनजनाले त्यो मतपत्र काउन्टिङ सुरु भयो। चुनाव हुनुभन्दा अगाडि मतपत्र गर्दाखेरि 1075 काउन्टिङ भयो। फेरि दोहोऱ्याएर गन्यौँ, तिनैजना बसेर दोहोऱ्याएर गर्दा फेरि 1075 नै काउन्टिङ भयो। ओके फाइन, 1000 पत्र भयो। अब हाम्रो त्यो दिन मत भयो, मत भइसकेपछि अब त्यसमा मतगणना गर्ने बेलामा चाहिँ अब पोका पोका मतहरू भेटियो। त्यसले फेरि अलिकति खैला बैलाको चाहिँ सिचुएसन ल्यायो, धेरै कुरो चाहिँ त्यहाँ अगाडि आयो होइन। अब कसले हेर्ने, के गर्ने, कसको पोका तानातानको स्थितिमा यसो गरौँ न त, अब हामी हेरौँ दुईजनाले, सबैलाई किन हेर्नु गर्ने, त्यहाँ अर्को स्थिति वातावरण क्रिएट होला भनेर निर्वाचन आयोग प्रमुख र सल्लाहकार, प्रमुख सल्लाहकार निर्वाचन आयोगको उहाँहरू दुईजनाले हेर्ने अनि हामी दुईजनाले गोप्य राख्ने, यसलाई चाहिँ नगर्ने, बदर गर्ने, तर अन्तिममा चाहिँ यसलाई चाहिँ सबैको अगाडि नगर्ने, काउन्टिङ भएन तर यसलाई चाहिँ यो रहेछ, यसरी आएको रहेछ भनेर चाहिँ सो गर्ने भन्ने निर्णयअनुसार त्यो कुरो भयो। अनि त्यसो भएपछि चिरञ्जीवीजीले पनि हुन्छ भन्नुभयो, मैले पनि हुन्छ भने होइन। अनि चाहिँ त्यो काउन्टिङ सुरु भयो होइन। त्यो मतपत्र पछि देखाउने भन्ने कुरामा ओके भएर मतपत्र फेरि काउन्टिङ भयो र निर्णय भयो होइन। निर्णय भइसकिसकेपछि अब त्यहाँनिर जित्यो भन्ने कुरो पनि भयो, तर जित्नुभन्दा अगाडि, निर्वाचनको परिणाम घोषणा हुनुभन्दा अगाडि वाद विवाद भयो, विभिन्न कुराहरू भए, त्यहाँ रिकाउन्ट गरियो मतपत्र फेरि, किनभने गर्दाखेरि हराइयो। अब कसरी हराइयो, के भयो रहेछ त भन्दाखेरि अब के भएको रहेछ भने टोटल मतपत्र चाहिँ 1075 बनाइएको, टोटल मतपत्र कति खस्यो त भन्दाखेरि 606 खसेको होइन, 606 भनेपछि अब कति बाँकी रहनु पर्यो त मतपत्र? 1075मा 606 खस्यो होइन, 304वटा चाहिँ मतपत्र बाँकी रहेछ। 1075मा जम्मा चाहिँ 606 खस्यो, अनि त्यसलाई माइनस गर्दाखेरि चाहिँ अब कति चाहिँ बाँकी रहेछ त मतपत्र त गर्नु पऱ्यो नि त भनेर मतपत्र फेरि गनियो। पहिलोचोटि गनियो, दोहोऱ्याएर गन्दाखेरि तपाईँको जम्मा चाहिँ त्यहाँनिर 304वटा चाहिँ मतपत्र बाँकी रहेको फेला पऱ्यो। भन्दाखेरि 1075मा 606 घटाउँदा 304 बाँकी रहेको, अरू अरू मतपत्र खोइ त भन्ने कुरा आयो होइन। त्यस्तो कुरोमा आउँदाखेरि दोहोऱ्याएर गऱ्यो, त्यो भयो। अब यता लग्यो होला उता लग्यो होला, विभिन्न चाहिँ त्यहाँ कुराहरू भयो, झगडाको वातावरण सिर्जना हुन आँट्यो। त्यो राम्रो कुरो थिएन अवश्य पनि, त्यो अवस्था क्रिएट भइसकेको थियो। तर त्यो कुरालाई चाहिँ मैले चाहिँ मनन गरेँ। मेरो साथीभाइहरूलाई प्यानलको वाइजमा धेरै साथीहरू बाहिर थिए, कतिलाई त थाहा पनि भएन होइन, तर त्यो भोलिपल्ट थाहा हुने कुरो हो सबै कुरो चाहिँ। अनि त्यतिखेर चाहिँ ल ठिकै छ नि त भन्ने क्रममा अब निर्णय मानियो। मैले त्यो बेलामा पनि भनेको थिएँ सबैको सामुमा, ठिकै छ निर्वाचन भयो, अब एउटा कुरो चाहिँ गरिदिउँ न त, तपाईँले 99% ठिक भयो भन्नुभयो, ल ठिक छ, राम्रो भयो, राम्रो गर्नुभयो, चुनाव ठिक छ, 100% सक्सेस पारिदिनुहोस् न। त्यो आएको जुन परिणाम छ पोका मत, त्यो पोका मत चाहिँ कसको नाममा खसेको रहेछ एकचोटि त्यो जानकारी गर्ने निर्णय भएको थियो, त्यो अनुसारले देखाइदिनुहोस् न, त्यति मेरो रिक्वेस्ट छ, त्यति गर्नुभयो भने म यसलाई मान्छु भनेर मैले लगत्तै त्यो कुरो भनेको थिएँ। टिभीमा रेकर्ड छ, त्यो हेर्नुभयो हुन्छ, मैले यो कुरो लगत्तै बोलेको छु होइन। अनि त्यो भनिसकेपछि अनि त्यो कुरो चाहिँ देखाइएन, फेरि त्यहाँ कुरा चर्कियो, मैले च्यातेँ, जलाएँ, फालेँ, दुनियाँ भन्नुभयो उहाँले होइन।
अनि सुरेश शाहले त्यहीँनिर स्पिकर अन गरेर फोनमा भन्नुभयो, च्यातेको छैन, जलाइएको छैन, त्यो सुरक्षित राखिएको छ, त्यो देखाउनै पर्छ, देखाउने निर्णय भएको हो, त्यसैको आधारमा चुनाव काउन्टिङ भएको, त्यसैले त्यो धाँधली भएको ठहरिन्छ, त्यस कारणले गर्दा त्यो कुरो चाहिँ तपाईँहरूले गर्नै पर्छ भनेपछि उहाँलाई आवाज उठ्यो, तर भएन। अन्तिममा गएर निर्णय सुनाइयो। त्यसपछि झगडाको वातावरणलाई साम्य गर्दै हामीले चाहिँ त्यसलाई समाधान गऱ्यौँ। मैले मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा मैले चिरञ्जीवी ढकालदेखि लिएर उम्मेदवार साथीहरूलाई धन्यवाद पनि भनेर भने होइन। तर कुरो आयो भोलिपल्ट साथीभाइहरू घरमा गए, त्यही हो टेन्सन हेऱ्यो, यताउति गऱ्यो, मतपत्रको कुरा उठिसकेको थियो, गायब भएको। 145वटा मतपत्र हराएको रहेछ, 145वटा मतपत्र। र त्यो फेरि यस्तो यस्तो कडा सुरक्षाका साथ राखिएको थियो त्यो मतपत्र, त्यहाँबाट कुनै पनि हालतमा त्यो झिकिन सक्ने अवस्था थिएन। तर स्वयं निर्वाचन आयोगका साथी स्वयं त्यसको जिम्मेवार हुँदाहुँदै पनि उहाँको आँखा अगाडि यसरी नै चारजना साथीहरू बस्नुभएको थियो। खगेन्द्र दाई हुनुहुन्थ्यो पर्यवेक्षकको तर्फबाट, सुरेश शाह प्रमुख सल्लाहकार, हाम्रो त्यो निर्वाचन आयोगको सदस्य तिमिल सिन्हाजी, शिव तिमिल सिन्हाजी, उहाँहरू हुँदा हुँदै पनि उहाँले एउटा एउटा गरेर बक्सबाट झिकेर दिने हो, त्यो अगाडि आइसकेपछि छाप लगाएर दिने हो होइन। त्यस्तो गर्दा पनि 145वटा हराइसकेको त्यो बाहिर आयो होइन। त्यसले गर्दा हामीले अब के गर्यौँ भने ल ठिक छ, 145वटा मतपत्र गायब भयो। त्यसको साथसाथै अर्को कुरो के भएछ भने विडम्बना कुरो, अध्यक्षदेखि सदस्यसम्म हामी 16 जनाको प्रतिनिधिहरू चुनिने भनेर दुई पक्षबाट 16 16 जना 32 जना उठेको थियौँ। त्यसमा हामीले क्यालकुलेसन गऱ्यौँ। क्यालकुलेसन गर्दाखेरि के भयो भने भोलिपल्ट अध्यक्षज्यू चिरञ्जीवी ढकालले 359 भोट ल्याउनु भएको रहेछ, मैले 241 भोट ल्याएको रहेछु। दुईजनाको टोटल मिलाउँदाखेरि 600 भयो होइन। तर जम्मा खसेको मत 606 थियो। त्यो 606 मत या त बदर भयो, या त दुईटैलाई टिक लागेको थिएन, या त दुईटैलाई चिन्ह लगाएर चाहिँ बदर भएको थियो। त्यो कुरोको जानकारी आएन। त्यो छवटा मत त डिफ्रेन्स पऱ्यो नि, त्यो छवटा मत त्यहाँ आउनु पऱ्यो कि दुईटैमा चिन्ह नलागेको हुनु पऱ्यो, कि चाहिँ दुईटैमा टिका लागेको हुनाले काउन्टमा नआएको हुनु पऱ्यो। तर टोटलमा 606 चाहिँ आउनै पऱ्यो। तर अध्यक्षज्यू र मेरोमा छवटाको मतपत्र डिफ्रेन्स भयो। त्यहाँबाट हामी वरिष्ठ उपाध्यक्षकोमा गयौँ। वरिष्ठ उपाध्यक्षकोमा जाँदाखेरि 372वटा चाहिँ उहाँ कमल भण्डारीज्यूले जोस् अब पक्ष विभाजन गरौँ, एकजनाले 372 पाउनुभएछ, अर्कोले 212, टोटल गऱ्यौँ 584। 584मा 22वटा मत मिलेन। त्यो 22वटा मत कहाँ गयो त? त्यो या त बदर भयो या दुईटैलाई टिक लगाइएन, त्यो कुरो पनि थाहा भएन। त्यस्तै उपाध्यक्षमा गयौँ, त्यहाँनिर दुईजनाको मिलायो, म अलिक छोटामा जान्छु है, म अङ्क भन्दिनँ। दुईजनाको अङ्क मिलायो 573 आयो। 573 आइसकेपछि त्यहाँनिर 33वटा मत फेरि फरक देखियो। त्यो 33वटा मत कहाँ गयो फेरि त्यो कुरा आयो। त्यस्तै महासचिवमा गयो, महासचिवमा 585 भएछ दुईजनाको जोड्दाखेरि, अनि त्यसमा चाहिँ 21वटा मतपत्र फेरि कम भयो होइन। त्यो 21वटा मतपत्र के भयो फेरि त्यही कुरा आयो। कोषाध्यक्षकोमा गयौँ, त्यहाँ 45वटा मतपत्र चाहिँ त्यस्तो भयो। 45वटा मतपत्र भदरै भएको हो त, 35जनाले चुनावमा भोटै लगाएन होला त कोषाध्यक्षलाई, या त दुईटैलाई लगायो होला त, 45वटा भयो। त्यस्तै अर्कोमा गयौँ, प्रकाशन सचिवमा 49वटा चाहिँ मत त्यस्तो हुन गयो। अनि सामाजिक सचिवमा गयो, 49वटा त्यस्तो हुन गयो। खेलकुद सचिवमा गयो, 59वटा मत त्यस्तो हुन गयो। भनेपछि यदि त्यस्तो भएको भने त हरेक चुनावमा चाहिँ चुनाव आयोगले त त्यो त प्रश्न पर्छ नि, तपाईँले यति गर्नुभयो, यति पाउनुभयो, यतिलाई दुईवटा टिकलाई यति चाहिँ बदर भत गरिएको, त्यो त सर्वमान्य सिद्धान्त हो नि। त्यो कुरो त त्यहाँनिर छुपाइयो नि त। त्यो कुरो त त्यहाँ एक त यस्तो पनि भयो फेरि अब 7 बजीसम्म हल्लिएको प्रोग्राम त त्यस्तै हो नि नेपालीको, आज हेर्नुहोस् होइन, 12 भनेको 1:30 बज्यो, त्यहाँ पनि त्यस्तै भयो। अब ल ल ल हल बन्द गर्नु आयो, बत्ती मार्नु आयो, छिटो गर्नु पऱ्यो, साइन गर्नु पऱ्यो, यहाँ त उता क्विन्सल्यान्डमा गएर गर्नुपर्छ भनेपछि त अब के गर्ने, यहाँ त यही हो, प्रोग्राम हुँदा हुँदै बत्ती मारिदिन्छ, त्यो त नराम्रो वातावरण हुन्छ, त्योभन्दा बेटर समयमा प्याकअप गरौँ त भन्ने हिसाब पनि हुन्छ। त्यही भएर चाहिँ हामीले ल हुन्छ नि त भनेर चिरञ्जीवी मैले र सायद पिप्लाले पनि होला सिग्नेचर गरियो होइन भरे, तर त्यो चाहिँ आखिरी भरे ती काउन्टिङ भयो, एक्स्ट्रा पैसा दियो, ती बस्यो, फेरि आखिरी बाहिर गइएन होइन। त्यसरी सदस्यहरूमा पनि लगालगी त्यसरी चाहिँ धेरै धेरै महत्त्व फरक हुँदै गइसकेपछि हामीले के भयो भने अब यसमा चाहिँ दालमे खुस्कालाई रहस्य केही घटना घटेकै रहेछ, यो विषयवटा पोका पोका मतको मात्रै कुरो होइन रहेछ, यो त जोड्दा त धेरै कुरो यस्तो भएर रहेछ। यता 145वटा मतपत्र चुनाव आयोगको चाहिँ सदस्यको हातबाट हराउनु होइन,